एभ्रिवान, नमस्ते एन्ड सेवारो। फेरि पनि मैले चाहिँ छोटो भिडियो लिएर उपस्थित भइसकेँ साथीहरू। म चाहिँ आज बेसीतर्फ लाग्दैछु, धान काट्नु जाँदैछु। अरू चाहिँ सबै गइसक्यो, म चाहिँ अहिले मात्रै जाँदैछु। जाने क्रममा बाटोमा ठ्याक्कै हाम्रो काकाको मकै देखेर मलाई चाहिँ एकदम अचम्मको थाङ्रा राखेको रहेछ है। आम्मामामामा, कति धेरै मकै राख्ने स्टाइल। मेम्बे काका माकिङ्गा आखे मजाले के आखे ओका फेरिका रातभरि याङ बखिल रे मिमाने मिम सुनेमा बाँधरा बाँधरा मेदाङ मेदेरलो बाँधरा मेदाङ बाँधरा मेदाङ मेदेरो। मकै देखेर म चाहिँ छक्क अचम्म परे। यस्तो मजाले मिलाएर राख्नु भएको छ कि गोठमा, यस्तो तरिकाले नि मकै राखिँदो रहेछ साथीहरू। कति मेहनतिलो काका र काकी, गोठैभरि भैँसी र गाई, यति धेरै मेहनत गर्नुहुन्छ कि हाम्रो काका र काकी। यो चिलिङदिन 6 नम्बर सबभन्दा पुछार घरमा चाहिँ हाम्रो मणिराज काका र काकी बस्नुहुन्छ है। काका र काकी बस्ने ठाउँको स्थिति यस्तो छ। सबभन्दा मलाई चाहिँ आश्चर्य के लाग्यो भन्दाखेरि चाहिँ यस्तो डेन्जर गरी मकै राख्ने स्टाइलमा नि फेरि यस्तो खतरा छ कि देख्न सक्नुहुन्छ निबु खोलाले चाहिँ कतिको क्षति पुऱ्याएछ भनेर। खोला एरिया वरिपरिको धान त एउटा दाना बेगर नै सफा पारिरहेछ र खोला पनि घुमिरहेछ। ठ्याक्कै खोला चाहिँ अलिक परबाट बग्थ्यो सिधै उरालो, तर अहिले चाहिँ घुमेर यस्तो तरिकाले बगिरहेछ है साथीहरू। यो सब 18 गते बेलुकीको पानीको तमासा। म चाहिँ ठ्याक्कै खेतमा पनि आइपुगिसकेको छु। धान त सबैतिर काटिसकेछन्। म चाहिँ सबभन्दा ढिलै परेँ क्या हो। काका के आबी आज ढिलो नभएको छ लाभा। यो 18 गते बेलुकी परेको पानीले चाहिँ निबु खोलाको स्थिति यस्तो पारिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। धान त कति धेरै धान सफा पारिसक्यो, बगरै बगर पारिरहेछ। आज दिनभरि यहाँनिर धान काट्नुपर्ने। मेरो पछि पछि म मात्रै ढिलो होला भनेको हाम्रो काका पनि ठ्याक्कै आउँदै हुनुहुन्छ। पुगेँ काकी, म ध्यान नि दुईजना होला सबभन्दा पछाडि, अरू त सबै मेलोमा पुगेर पनि धम्स है।
कसमको जुत्ता खूब लाग्ने।
अँ बेला काका
11:30 ठ्याक्कै
आखे म काका
11:30 पुग्छ।
अँ 11:30 पुग्नु अब। आमामा यस्तो डेन्जर गरी खोलाले चाहिँ खत्तम पारेको थियो नि खेतहरू त सबै। हो नि, म पनि नि अनि अब यसो भाइ बहिनीहरूको भिडियो खिचिराख्नु परेन। खाना रुचिरहेछ, यसरी खेतमा बसेर खाना खाँदाको बेग्लै मजा हुन्छ नि। आमामा भए भरको धान यसरी लडाएपछि खानु चाहिँ पर्ने के हो साथीहरू। आमामा यति धेरै क्षति पुर्याएपछि यो पानीले यस्तो चाहिँ हालको स्थिति। यहाँनिर सबै बगरै बगर धानै धान थियो, अहिले चाहिँ ठ्याक्कै यो पानीको कारणले चाहिँ सबै खेतहरू बगाइ लगेर अलिअलिको धान पनि खानै नमिल्ने खालको बनाइरहेछ। यसलाई न काट्न मिल्छ न खान नै मिल्छ। यो सबै अब माटोमै मिसेर जाने हो। यत्रो धेरै धान काट्ने थियो, यहाँ यति धेरै देखेको धान त खत्तम काटिसिधै साथीहरू। अल्छीले है माथि जानु पर्ने, अब
यस, आज त दिनभरि हाम्रो कब्जामा। खाजा पनि नदिने,
फुत्केर जाउँ भनेको, अब के कब्जामा बस्नु
खाजा दिउँ कि नदिउँ देउरानीहरूको कब्जामा।
खाने हो। पानी चाहिँ यतिखेर पाउँदा टन्नै खाइन्थ्यो।
आज चाहिँ तँलाई
आएदेखि तिर्खा लागेको।
उहाँ माथि पेताले काकाकोमा गएर पानी टन्नै खानुपर्छ। साह्रै तिर्खा लाग्यो।
युट्युब हो।
खै के हो के भिडियो होला कालीकोटा हिँड्नुले ए के पो पानीमा टेक्नु पर्छ भनेर काइली त बाठी। म त हिलैमा टेक्दिनँ यसरी। एउटा गम्बुटमा पानी छिरे छिरस। बेसीको धान काटी सिद्धिएर हामी चाहिँ डाँडातर्फ लाग्दैछौँ है।
बेसीहरू
यता हुनुहुन्छ हाम्रो देउरानी बहिनी। खोइ त देखिनु त,
नदेखाउनुहोस् हौ, नदेखाउनुहोस्।
किन लजाउनु भएको हौ? धान त है
अनि त काट्दा कस्तो राम्रो देखिन्छ नि, छपक छपक लागेको झन् टाढोबाट त हेर्दा पनि राम्रो देखिन्छ नि।
अँ झपक झपक दामी देखिन्छ नि। हामी चाहिँ सबभन्दा अगाडि जाँदैछौँ किनभने आएदेखिको तिर्खा लागेको यति गाह्रो होइन आज त साँच्ची। सधैँ यतिखेर तिर्खा यति साह्रो तिर्खा लाग्दैन थियो। माथि मणिराज काकाको घरमा पुगेर पानी खाने भनेर रफ्तारमा गइरहेछौँ।
सुन्तला पाउँदा नि हुन्छ नि, सुन्तला पनि त छैन।
सुन्तला त कसले दिन्छ नि, यस्तो घाम लागेको बेला सुन्तला खान पाउन र कति आनन्द हुन्थ्यो होला।
आयो
सुन्तला खान नपाए पनि चिसो पानी खानलाई नि यति धेरै कष्ट गर्नु पर्दो रहेछ साथीहरू। यहाँ तल बेसी कति बगिरहेछ तर खान मिल्ने पानी छैन। हामी दुईजना मात्रै हो सबभन्दा अगाडि आउने भनेको। छन् सबैजना पछाडि तल बसिरहेछन्, आइरहेछन्, कोही जाने नै हो रफ्तारमै। अब सुतेको कहिले मरेको बराबर सुतिरहेछ त, उठ्दैन त।
अनि त अनि अब
ए हल्लियो हल्लियो अहिले त।
घामले घामले होला बिचरालाई।
अबै 5 रुपियाँ पैसा बाटोमा भेटाइयो त। यो 5 के हो नि होइन, यति सानो पट्याएर कसले चाहिँ झारिरहेको? अब होस् होइन 5 रुपियाँ पैसा। बाटो बाटोमा 5 रुपियाँ पैसा पनि भेटाइदो रहेछ धान काट्न आउँदा।
गाइसहरू
साथीहरू 5 रुपियाँ पैसा त भेटाइयो, तर हामीले पैसा चाहिँ टिप्यौँ नै। त्यो 5 रुपियाँ पैसा लगेर के गर्नु भनेर नटिपेको, धेरै भएको भए त।
भरे बा गर दसैँ पो लाने पो
यो को कारणले यति उकालोमा हतार हतार आएपछि कि
कोला कोला कस्तो धेरै फलेको यहाँ हेर्नु न, उहाँ पनि उहाँ पनि
अब कति लामो खालको कोला देखेँ, तर मलाई आश्चर्यचकित लागेको कोला चाहिँ के भन्दा यो नि बहिनी, हेर्नु त, यस्तो त मैले झापा मात्रै देखेको थिएँ त, तर यसले के खालको कोला भन्नु।
कति लामो, कति धेरै फलेको कोला कति धेरै उस पर पनि यो साल त काका
हाम्रो चिलिङदिन 6 नम्बरकै सबभन्दा ला पानी खानु हो भनेको त कुकुरहरू मात्रै छ त।
कोलाले नै काट्ने रहेछ।
पानी खान आएको ढङ्ग त कुकुरहरूले हामीलाई भित्ताउला जस्तो छ। ला अब कहाँदेखि जानु हामी? मलाई त डर लाग्यो है। लु जाउँ, टोक्दैन, हिँड्नु त बहिनी अगाडि।
टोक्यो भने मऱ्यो मरिन्छ।
ल त्यसो त होइन नि, टोक्यो भने त अनि मेरो पन्जाले पानी खान आएको पो त चुत। यति साह्रो डरसरी पानी खान आउनु पर्ने, यति साह्रो डरसरी पानी खान आउनु पर्ने यो के अचम्म। पानी छ बहिनी, खाने पानी? ए यति पानी खानलाई चाहिँ 2 घन्टा 3 घन्टा नै पर्खियो आज। खोइ त नि, मुख डुबाएरै खायो,
अनि कसरी खानु?
डुबाएरै खाइदिउँ होला नि।
तर चर्पी जानुपर्ने, चर्पी जाने बाटो कता हो?
जानु कहाँ जानु भने
चर्पी कता बाटो छैन यार।
छैन त होला यहाँनिर। कति मिठो पानी, चिसो न चिसो, कति धेर खाइयो छ भरे।
उदेक भयो।
देख भो खाजा बेगर बनाइयो।
होइन, आफै लिएर आउँदा चाहिँ भने नि।
आफै लिएर आउनु भएको थियो कि हामीले छुइहाल्यौँ नि, छुनु हुँदैन अरे।
अनि अघि नै भन्नु पर्दैन।
बाहिर खोलमा सुन्दा त हुन्छ।
अन्त भित्र छुको छैन नि। होइन, काम सकेको हो भने त हुन्थ्यो त।
अहिले मिसा छिटो पाङ बोलाएर राख है।
म त यो के अरे यता टुकुको बुवा त्यो दाइको है भनेर निकालेँ नि।
या के भयो झन् हतार हतारमा होइन।
दाजुहरूले चाहिँ कहाँ खानुहुन्छ होला नि।
के छ त
म त देख्दिनँ कि क्या हो,
एकछिन है। ओह
मलाई निकाल
अब मात्रै निस्क्यौ।
बनाउँदा चाहिँ बोल्नै के हो के हो के
साथीहरू आज चाहिँ दिनभरि धान काट्दा काट्दा हाम्रो चाहिँ घर जाने बेला नि भइसक्यो। हामीले काट्यौँ तल्लो बेसीको सिद्ध्याएर फेरि यता माथिल्लोको पनि सिद्ध्याइसकेका छौँ। ठ्याक्कै घर जाने बेला पनि भयो, अब लगभग सिद्धि पनि सक्यो। हाम्रो दिदी र बोजू हुनुहुन्छ यहाँनिर चाहिँ।
गरेर
आखिर बोजू
बसिरहेको छु खै।
हो हो आफ्नै डिपार्ट छ।
पर्ने छु।
त्यही त अब फेरि एकछिनमा लास्टमा ए अझै पर पनि छ माथिल्लो घरमा।
किलो किने हो
म त सिद्धि होला नि नआएको नि।
त्यो धानै थियो।
यता माथि हाम्रो बहिनीहरू छन् है, सबैजना बहिनी। म चाहिँ सबैको दिदी परेछु।
बुढी माथि
बुढी म चाहिँ परिनँ, यता यता हुनुहुन्छ नि हाम्रो दिदी र बोजू। दिदी र बोजूको छेउमा त्यसो भन्यो भने त खत्तम हुन्छ नि होइन।
ड्याङ ड्याङ नाच्ने भनेर प्लान बनाएको ब्रेकको ब्रेक
ए उयोमा अब मोबाइल बजाएर नाचौँ न, अनि के भएको छ र? जिन्दगानीमा नाच। यता माथि मेरो बहिनीहरू हुनुहुन्छ, यो काइली बहिनी, उता पल्लो कान्छी बहिनी, जेठी बहिनी र दुइटै जेठी जेठी बहिनीहरू त खै यता रोजिका जेठी बहिनी। अनि आजको हाम्रो काम गरे मध्ये सबभन्दा अगुवा काका हुनुहुन्छ।
हेलो भन्नु न
खोइ हेलो मात्रै मुगे त्यसो त नभन है।
रात पर्यो दिमाग खराब।
आँखामा मुगे
बेलैमा सकिएन, रात पर्यो दिमाग खराब।
सक्यो सक्यो बेलैमा यतिको त।
तर अन्तिममा मेरो नाम हो दिमाग खराब भन्नु न।
अब 4 बजी छुट्टी भयो हाम्रो चाहिँ। के भन्नु ठ्याक्कै 5 त बजी नै सकेको छ है। स्कुल टाइम, स्कुल जाने उमेरको परिएन छ, त्यही भएर 10 देखि 4 बजी छुट्टी चाहिँ भन्न मिलेन। 11 बजीदेखि 5 बजीसम्म हुन्छ हाम्रो चाहिँ नेट ड्युटी। लु जाउँ यहाँ माथि बसौँ न एकछिन बरु। जम जम आउनु लु। हजुर र दिदी हुनुहुन्छ यहाँनिर। घाँस पनि पुऱ्याइसकेछ होइन जेठा। लास्टमा घर जाने बेलामा चाहिँ रलपल चिया पानी खानुपर्ने हुन्छ हाम्रोमा चाहिँ। लडिन्छ पनि सिद्धाइसक्यौँ र घर जाने क्रममा चाहिँ रलपल भएको चिया पानी चाहिँ बाँडफाँड हुँदैछ, दाइहरूले खाँदै हुनुहुन्छ है।
जाँड जाँड छ खाने भने म त बाहुन खाने सुम्बा पत्ते बाहुनले कहाँ जाँड खाँदै जानु।
आम्मै जानु बे खेप्स
घाँस दाइ कति
मैला काकाले रक्सी माछ है।
चारो पनि त लानुपर्ने छ त। यहाँ मासतिरदेखि चारो पनि यता ल्याइदिनु भएको छ, ल्याइदिनु भएको छ बाजेको सामान।
मेबे
ए म त माथि चाहिँ आउने भनेको थिएँ।
दुईटा दुईटामा बोक्नु भएको छ आम्माङे नेच्यो बे
बोजूलाई देख्दा त म चाहिँ मलाई
आमामामा खतरा।
दिमाग खराब छ। पानको पात भराएको छ,
मैले माथि पलाएको थिएँ बेलुका।
आखे म आम्माङे
पानको पात भराएको छ, डोकपाइ भनेर हिंसा गरेको दिमाग खराब छ भन्ने।
दिमाग खराब छ भन्नु। ल झन्डै बिर्सेको। अब त्यतिले त उकालोमा यत्रो धेरै रक्सी खाएपछि कना कना
हुन्छ भिडियो। नाना दरे
दरे दरे, तर फेरि उकालोमा गाह्रो हुन्छ है।
दरे काका त
मेरो त घर त तेर्सो तेर्सो, तर म त
तेर्सो तेर्सो हो।
उकालो भनेको त तेर्सै तेर्सो पो रहेछ।
म त उकालै भनेको त, तर काल्न मुनि चाहिँ नहुनु।
एक महिना पुरा हुन्छ।
ओके छ।
अनि एक डबका र एक माना खाँदाखेरिको चाहिँ कस्तो हुँदो रहेछ है अब।
दरुङबान।
तर बिस्तारै मेङमुङ ल आग्याङलो।
मुम्बई हेप्छ मुम्बई हेप करे
हँ खोइ रक्सी मे आमामामा स्पेसल अर्ग्यानिक चिया रक्सी। महिला काकालाई चाहिँ लागिहाल्यो के हो।
घाँस बोक्नु न।
आज चाहिँ दिनभर यसरी नै बित्यो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। लास्टमा गएर चाहिँ तपाईँहरूको एक सब्सक्राइबको चाहिँ एकदम अभाव भइरहेछ साथीहरू, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ यति नै। दिनभरि धान काट्यो र लास्टमा रात पनि परिसकेको छ, अब घर पनि जानुपर्ने हुन्छ साथीहरू। आजलाई चाहिँ यति नै।